हामीले निजी विद्यालय र सार्वजनिक विद्यालयको पाठ्यक्रमलाई एक बनाइदिउँ। जुन हामीले शिक्षा मोडल हामी बनाउँछौँ नि, त्यो सार्वजनिकले पनि त्यही मोडल अपनाउनु पर्यो, यता के अरे निजीले पनि त्यही मोडल अपनाउनु पर्यो। र मैले चाहिँ मेरो पहिलेदेखि भनाइ के भनेदेखि यो बाल विकास शिक्षा छ, त्यसलाई चाहिँ हामीले 3 वर्षमै लैजाउँ, 3 देखि 5 वर्ष उमेरसम्मकोलाई बाल शिक्षामा राखिदिउँ।
त्यो भोलि हुन्छ मान्यज्यू, त्यो एजेन्डा छ। अहिले यो निजीको लागि मात्रै।
ल, त्यसपछि मैले भन्नु खोजेको चाहिँ एकरूपता हामीले कायम गरिदिउँ भने कोर्स एउटै होस् र जुन या सार्वजनिक विद्यालयमा शिक्षकहरूले जुन खाइपाएको उनीहरूको चाहिँ वेतन छ, त्यो वेतन पनि निजीले पनि दिनु सक्नुपर्छ। त्यति नियम हामी लागू गरौँ त। र निजी विद्यालयमा पनि उनीहरूले आय स्रोत जो छ, जुन आय स्रोत छ त्यो पारदर्शी हुनुपर्छ, त्यो ब्याङ्किङ कारोबारबाट हुनुपर्छ। त्यो त्यहाँको शिक्षकहरूलाई जस्तो त्यहाँको अब एउटा बिएससी शिक्षकलाई सार्वजनिक स्कुलमा झन्डै 2500, 25,000, 30,000 दिइन्छ भने एउटा बोर्डिङ स्कुलमा पढाउने एउटा बिएससी शिक्षकले 10,000 भन्दा माथि पाएको हुँदैन। भनेपछि त्यहाँ त त्यस्तो खालको शोषणलाई चाहिँ हामीले नियमन गरौँ त।